निसन्देह नेपाल त एउटा कृषि प्रधान देश हो भनेर भनिँदै आएको हो, त यद्यपि जसरी भनिन्छ त्यो अनुसार भइरहेको छैन। यद्यपि तपाईँहरूले जुन हिसाबले सुरु गर्नुभयो 11 वर्ष पहिला, अहिले त्योभन्दा माथिल्लो लेभलमा हुनुहुन्छ, धेरै कृषकहरू जोडिनु भएको छ र ती कृषकहरूलाई सेवा दिइरहनु भएको छ। अब सिग्देल फिड एन्ड फुड सप्लायर्सको भोलिको सपना अथवा भोलिको योजना के छ त?
कृषि प्रधान देश एकदम नेपाल कृषि प्रधान देश हो, हामीले सानैदेखि पढ्दै पनि आएको, वास्तविक हो पनि। तर यो एउटा व्यवहारमा छैन, बोलीमा मात्रै छ। यहाँका किसान दाजुभाइहरू, मिहिनेत गर्ने किसान दाजुभाइहरूले कुनै अनुदान पाउनुहुन्न। यहाँ त के छ भने पेपरमा गोठ बनाएका, पेपरमा गाई पालेका, ती पेपर गोजीमा बोकेका नेताका आफ्ना मान्छेहरूले मात्रै यहाँ अनुदान पाउने गर्दछन्। किनभने पनि 11 वर्षको अनुपातमा मसँग धेरै किसानहरू, ठुला किसानहरू पनि साना किसानहरू पनि मसँग चाहिँ जोडिनु भएको छ। तर ती किसानहरूले मलाई सही तरिकाले चाहिँ सरकारबाट अनुदान पाएँ भने मैले कसैको मुखबाट पनि सुनेको छुइनँ। तर ती आएको बजेट कहाँ गयो त? पक्कै पनि प्रत्येक वर्ष कृषिलाई भनेर बजेट त आएको छ। कुनै स्थानीय निकायले कहिलेकाहीँ गाईहरूलाई म्याट दिएको सुनेको छु, औषधि पनि तपाईँको दिएको त औषधि दिएको चाहिँ सुनेको छु, तर राम्रा अनुदानहरू दिएका छैनन्। आफ्ना मान्छे छन् भने तपाईँको एक दुईवटा मैले यस्तो फर्महरू पनि भेटेँ, ठाउँमा आफ्ना मान्छे छन् भने तपाईँको भैँसीहरू चारतिरबाट ल्याएर देखाउने, अनुगमन गराउने, दुई चार महिना पाल्ने, अनुदान खाने, अनि फेरि त्यो दुई चार महिनापछि त्यो फर्म डुबेर गएको पनि मेरै पनि अनुभवमा परेको छ। र मैले त्यहाँ दाना दिएको ठाउँमा त्यसरी दुई चार महिना गरेर चाहिँ भागेका मान्छेमा पनि मेरो पैसाहरू कति फँसेका छ। त्यस्ता त्यस्ता किसानहरूले गर्दाखेरि हामीलाई पनि व्यापार गर्ने एकदमै गाह्रो भएको छ। त्यस्ता नराम्रा किसानले गर्दा राम्रा किसानलाई अप्ठ्यारो भएको छ। हामीले कसलाई विश्वास गर्ने त? अब तपाईँको 50-60वटा भैँसी पालेका हुन्छन्, 3-4वटा गाडी राखेका हुन्छन्, 12-15जना स्टाफ राखेका हुन्छन्, त्यो फर्म भाग्छ भन्ने मैले कसरी अनुमान गर्ने? विश्वास गरेर मैले व्यापार गर्नुपर्ने हुन्छ। तर दुई चार महिनापछि अनुदान कुम्ल्याएर ती फर्महरू चाहिँ भागेको पनि अहिले चाहिँ त्यो भइरहेछ। तिनीहरूले गर्दाखेरि साना किसानलाई एकदमै गाह्रो भएको छ। साना किसानलाई अब हामीले सामान दिन पनि डराउँछौँ, नयाँ किसान जोडिन आउँछन्, उनीहरूसँग क्यास हुँदैन, अब हामीले सामान दिनलाई पनि डर मानेर आउँछौँ। त्यस्ता किसानले गर्दाखेरि त्यो हिसाबले गर्दाखेरि जुन तरिकाले कृषि प्रधान देश भनिएको छ यसलाई राज्यले नै हेर्नुपर्ने हुन्छ। राज्यले जबसम्म कृषि प्रधान देश हो भनेर चाहिँ एउटा मौखिक रूपमा मात्रै नभएर व्यवहारिक रूपमा उतार्न सक्यो भने सम्पूर्ण युवाहरूले कृषिमा लगानी गरेर अगाडि बढ्न सक्छन्। तर यो एउटा पेपरी रूपमा, एउटा तपाईँको संस्थागत रूपमा, एउटा व्यवहारमा नल्याइकन एउटा मौखिक रूपमा कृषि प्रधान देश भनिएर गर्ने भने अब हेर्नुहोस् न, कृषि प्रधान यो गाई बस्तु र यो गाई बस्तुको चौपायाको मात्रै नभएर तपाईँको खेती किसानमा पनि हेर्नुहोस्, खेतीबारीमा पनि हेर्नुहोस्, तपाईँको 5 रुपियाँ किलो काउली चाहिँ उत्पादन गरेका काउली ल्याएर काठमाडौँमा 50 रुपियाँ किलो बेचिरहेको हुन्छन्।
खेतीबारी पनि भयो।
बिच।